छ भन्दछु, पुत्री छ भन्दछु, प्रेम गरी बस्दछु स्त्रीसँगमा। कोही पनि छैन लु, केही पनि छैन लु, हे हरि यो भवसागरमा। सन्तति भो जब दिनदिन बढ्दछ, हुन्छ जहान घरभित्र अनि गिद्धहरू मिली मासु लुचे सरी दुर्गति पर्दछ त्यसगरी। सम्पत्ति घट्दछ, ऋण जति बढ्दछ, कुन रीतले गरौँ यो व्यवहार। मनबिच दिनदिन पर्दछ चिन्तन, एकतिर होइन कोटी हजार। छुट्टिनु पर्दछ, पर्ने त टर्दछ, यही त सबजनाका मनमा। के गरौँ के गरौँ, धन जति एक रति छैन, म भोग गरौँ कुन धनमा। बन्धु नि मोठिनु, चारपट्टि छुट्टिनु, के छ र यो भवसागरमा। छक्कमा पर्दछु, मनबिच डर्दछु, छुट्टिनु बस्नु म कुन घरमा। यो मन पोल्दछ, भित्र चोल्दछ, दिनदिन गर्दछ बाण वचन। कुन रीतले सहौँ कोसित गई कहौँ नाथ शिवाय कहे भगवान। बाबुको सम्पत्ति छैन लु, के गरौँ भन्दा त व्यर्थ त लोभ गरी। आफ्नो आफ्नो आर्जन चाखनु पर्दछ दिनदिन कर्म गरी। आज कि भोलि त मृत्यु हुनु तर सोच विचार पनि छैन रति। गम्दछु गम्दछु के गरौँ भन्दछु, मनबिच पर्दछ पीर कति। एकतिर काम अराउनु लाउनु त्यो नगरी सब ती परछन्। कचकच गर्छ बुढो बुढी यो भनी मुख मुख लागि नजर तरछन्। बान्धव भइकन बान्धवकै रिस बान्धवकैसँग युद्ध गरी। मासिनु पर्दछ यो मन डर्दछ, देखनु पर्दछ फेरि पनि। खाली घरै बसी खान मिठो मिठो लाउन देऊ चिटिक्क भनी। पुत्र एकातिर पुत्री एकातिर रात र दिन र च्याङ पनि। इष्ट कि मित्र कि साहु कि राखनु भूपति राखनु कुन रीतले। नुन लुगा घिउ तेल जिरो चिनी चान्दछ ब्याज र सापटले। आफ्नो जहान त लाउन मुस्किल पर्दछ वृद्ध भएपछि फेर। आफ्नो आफ्नो सुर गर्छन् सब आफ्नो वचन गरी लङ्घन धेरै। पुत्र छ भन्दछु, पुत्री छ भन्दछु, प्रेम गरी बस्दछु स्त्रीसँगमा। कोही पनि छैन लु, केही पनि छैन लु, हे हरि यो भवसागरमा। पुत्र छ भन्दछु, पुत्री छ भन्दछु, प्रेम गरी बस्दछु स्त्रीसँगमा। कोही पनि छैन लु, केही पनि छैन लु, हे हरि यो भवसागरमा। र यो 22 अक्षरीय छन्द मदिरा छन्दमा लेख्नुभएको कवि पुण्यप्रसाद भट्टराईज्यूले लेख्नुभएको कविता मदिरा छन्दमा हामीले वाचन गरेर हजुरहरूलाई सुनायौँ। के कस्तो भयो, हजुरहरूको सर सल्लाह सुझाव र प्रतिक्रिया पाऊँ भन्दै आजको बसाइबाट म रमन भट्टराई र पण्डित मोहनानन्द बिदा माग्दछौँ। हवस् त, नमस्कार।